चिसो छ नि त।
ल, देशै चुनावी माहौलले तात्या बेला तपाईँलाई कस्तो चिसो लाग्यो हौ दाइ?
चुनाव तारा।
ताराले नै खै के पारा ल्याएको जस्तो त लाग्दैन दाइ मलाई। पछि पछि आएर चाहिँ दुईटा पार्टी मिलेर एउटा गठबन्धनमा चलाए होइन। सुरुमा त हाम्रो प्रचण्डजीले पनि त अनि सुरुमा त एकलौटी जितेर जानुभएको त, सत्तामा त पुग्नु भएको हो नि त, एकलौटी सरकार बनाउनु भएको थियो नि।
हो,
काम त त्यही टाइममा गरेर देखाउन सक्नु पर्छ, किन उहाँ किन चिप्लिनु भयो त त्यो टाइममा?
गर्न नखोजेको होइन, गर्न खोजे। अनेकौँ परिबन्ध बाँधेर त्यही प्रचण्डलाई चाहिँ घेरा हालेर दुनियाँ तरिकाबाट घेराबन्दी गरेर चाहिँ काम गर्न नदिने त त्यति बेला
10 वर्ष जनआन्दोलन गरेर यत्रोसम्म गर्न सक्ने मान्छेलाई त्यो पुरै देशै आफ्नो हातमा हुँदा उहाँलाई केले रोको त?
यस्तो हुन्छ।
गाइस, मेरो चाहिँ अर्को टिप पनि आइसकेको छ। त्यही भ्लग गरिरहेको छु, मिल्छ नि है?
ए हुन्छ हुन्छ, बस।
हामी कताबाट जाने हो? यतैबाट हो?
यताबाट।
के हो, पार्टीतिर हिँड्नुभयो क्या आज?
हजुर होइन, अफिस छ।
पार्टीतिर हो क्या दाइ? कोट प्यान्ट लाएर हो पुरै?
चिसो छ नि त।
ल, देशै चुनावी माहौलले तात्या बेला तपाईँलाई कस्तो चिसो लाग्यो हौ दाइ?
चुनाव तारा।
चुनावमा तारा हो यसपालि तपाईँ?
तारा हो।
ताराले नै खै के पारा ल्याएको जस्तो त लाग्दैन दाइ मलाई।
यस्तो हो क्या तपाईँ, के हो भने हामी केही पाएनौँ भन्छौँ, तर त्यो राजाको बेलामा अहिले धेरैवटा राजा भयो, हिजो एउटै राजा ठिक थियो भन्छु, हिजो राजाको पालामा पिच कुन बाटो थियो?
हजुर हजुर हजुर
महेन्द्र राजमार्गभन्दा अरू थियो त थिएन नि।
हजुर
यो अहिले गल्ली गल्ली गाउँ गाउँ, म तपाईँको हिजो अर्घाखाँचीको माथिल्लो चुपा देउरालीसम्म पुगेँ, त्यहाँसम्म पिच पुगेको छ।
हजुर
त्यो पिच पुग्नुको कारण के हो त भन्दाखेरि त्यही एउटा गणतन्त्रको कारणले गरेर सबै जनताको छोराछोरी त्यो ठाउँमा पुग्यो। विद्यादेवी भण्डारी पहिलो महिला राष्ट्रपति भयो, ओमसारी घरती पहिलो महिला सभामुख भयो, त्यहाँदेखि लिएर अहिले सुशीला कार्की यही गणतन्त्रको जगलाई टेकेर भएको हो नि त।
हजुर
रवि लामिछाने यही गणतन्त्रको जगलाई टेकेर भएको होइन।
हजुर हजुर।
अनि यस्तो कुराहरू चाहिँ हामी बिर्सिने, खालि नराम्रो कुरालाई मात्र उ गर्ने, अनि मान्छेमा कहाँ पोजिटिभ भाइब जान्छ।
हो दाइ, मैले पहिलोचोटि एउटा राम्रो मान्छे भेटेको छु होइन कुराको लागि। तपाईँलाई म केही कुराहरू सोध्छु, सोध्न पाउँछु नि मैले?
पाइन्छ पाइन्छ,
तपाईँ मजाले उता एन्सर दिन सक्नुहुन्छ है?
सक्दो प्रयास गर।
सक्दो प्रयास गर्नु। तर यस्तो हो कि होइन, म राम्रो त नराम्रो भन्ने छ भने चाहिँ म बोल्नै चाहिनँ।
होइन होइन, त्यस्तो होइन, राम्रोलाई नराम्रै।
हो, कुनै पनि चिजमा कुनै पनि पार्टी होस् होइन, सबैको आफ्नो सिद्धान्त छ, सबैको आफ्नो सोच, सबैको आफ्नो विचार हो कि नै, सबैको आफ्नो पार्टी छन्।
हो हो
यहाँ तपाईँ एउटा छ भने भोलि अर्को, या उहाँ अर्कोलाई सोध्दा अर्को छ, अर्को छ, यहाँ एउटै घरमा पनि 5वटा पार्टी भइसके।
हो, छ छ, मल्टी पार्टी सिस्टममा छौँ त, अनि अब हुने भयो
हेर्नु न, एउटै घरमा पनि 5वटा पार्टी छन् हो कि नै?
हो छ।
बाउ एउटा चुनाव एउटाबाट उठाएको छ, छोरो अर्कोबाट उठाएको छ, बाउ र छोराले भोट काट्ने काम गरिरहेछन् होइन।
हो
अब त्यसमा चाहिँ तपाईँलाई चाहिँ यो जुन होइन रबिको कुरा छ नि, यसमा धेरै कुरा सुनिसक्यो क्या, त्यो कस्तो लाग्छ तपाईँलाई?
हजुर। रविका केही पाटाहरू राम्रा पनि छन्, केही पाटाहरू नराम्रा पनि।
हजुर हजुर
जस्तै अब राम्रा पाटाहरू के भने हिजो ऊ गृहमन्त्री हुँदै गर्दाखेरि गरेको कामहरू राम्रो छ, र जुन सहकारीको विषय आएको छ प्रष्टता पार्न सकेको छैन होइन।
हजुर हजुर। छैन, त्यसमा त हामी कसैले अब न्यायाधीशले त न्यायाधीश बन्न सकेन भने हामी कसरी न्यायाधीश बनाउँला र?
केही बनाउनु ठाउँ छैन, किनभने उसलाई घरिघरि समाउनुको पछाडि त केही न केही कारण बेगर त समाउन सक्दैन न्यायालयले होइन।
हजुर हजुर हजुर, त्यो चाहिँ हामी सबै जनताले मान्नै पर्छ त्यो कुरालाई।
हो होइन, त्यति हो।
फेरि
अब राम्रा पाटाहरू हिजो गृहमन्त्री हुँदै गर्दाखेरि ऊ एउटा टेलिभिजनबाट आएको पात्रले एउटा सरकारको राम्रो पोस्टमा हुँदै गर्दा राम्रो कामहरू गरे, गृहमन्त्री हुँदाखेरि समाए, त्यहाँदेखि लिएर प्रहरी भत्ता सुरक्षा, त्यस पछाडि
उसले जुन भ्रष्टाचारको फाइल खोल्न खोजेको थियो नि, हो त्यो अरू कसैले खोल्न सक्ने मान्छे हामी त्यो ठाउँमा किन पुर्याउन सक्दैनौँ त?
हो त्यो राम्रो पाटो
किन हाम्रो सरकारले गर्नै सक्दैन त? त्यति धेरै चाहिँ जनताले चाहिँ तपाईँको सानो रकम भ्रष्टाचारमा सानो के जस्तै कि होइन, मैले नर्मल्ली देखेको छु होइन, पठाउ गर्दाखेरि यहाँ बाटोमा बसेर उसले 50 रुपियाँ बढी मागेको भरमा ऊ चौकीसम्म धाएको छ, उसले चौकीसम्म पुगेको छ होइन।
मैले देखिरहेको दिनदिनै देख्छु त्यस्ता घटनाहरू म होइन। तर त्यति ठुल्ठुला भ्रष्टाचार हामी पुरै जनताले सबै संसारभरि फैलिएको छन् होइन, ती व्यक्तिलाई किन केही गर्न सक्दैन? सरकार के जनताको लागि मात्र हो त? अनि यस्तो सरकारलाई हामी किन चाहिँ विश्वास गरेर सरकार बनाउने त?
यस्तो हो, अहिलेको बहुदलीय व्यवस्थापन पनि हामी त्यो मल्टिपार्टी सिस्टममा छौँ नि।
हजुर।
मल्टिपार्टी सिस्टममा के भइदियो भन्दाखेरि तपाईँको माथिका साहुकारहरू चाहिँ प्रायः भ्रष्टहरू भइदियो र फेरि यी भ्रष्टहरूलाई पुगाउनलाई हामीले नै प्रयत्न गरिरहेछौँ कि घरिघरि त्यही भ्रष्टाचारीहरूलाई भोट दिउँ।
हजुर। हजुर।
पहिलो कुरो त को भेडा हो भन्दाखेरि त तपाईँ हामी भेडा हो क्या।
हो, त्यो त हो कि, तर सबैले मानेको, तपाईँले मानेको पार्टीलाई तपाईँले भ्रष्ट भन्नुहुन्न, मैले मानेकोलाई मैले भ्रष्ट भन्दिनँ।
होइन, म भ्रष्ट भन्छु, म भ्रष्ट भन्छु, किनभने हाम्रो कृष्णबहादुर महरालाई घरिघरि आएर छुनिराखेको छ नि, त्यही मानेमा म मान्छु।
हो। हजुर। हजुर।
तर अदालतले पनि सफाइ दिइसकेकै व्यक्तिलाई, बिगो तिरिराखेको, पुनरावेदन नपरिराखेको व्यक्तिलाई घरिघरि जो आउने खै के भन्छ नि, एउटा उखानै छ नि, जो आए पनि त्यही गाईको दुध भन्ने उखान थाहा नि तपाईँलाई, त्यही व्यक्ति मात्र छ त यहाँ भ्रष्ट।
कान अँ। हजुर हजुर।
अब मैले भन्दै गर्दा प्रचण्डलाई म साफ भन्दिनँ, किनभने उनीमाथि क्यान्टोनमेन्ट घोटाला भन्ने एउटा छ नि, ए बाबा त्यो क्यान्टोनमेन्ट घोटाला छ भनेदेखि उनलाई लगेर गएर क्लिन चिट दिन पऱ्यो नि त अदालतले, हो भने हो, होइन भने होइन।
हजुर हजुर।
न्यायालय नै भ्रष्ट छ क्या यहाँ।
त्यो कुरा चाहिँ एकदम मान्नै पर्यो सबले।
किन भ्रष्टाचारी हो भने भ्रष्टाचारी हो भनेर क्लियर भनिदिनु पऱ्यो, होइन भने होइन भनिदिनु पऱ्यो।
हो, जनताको सामु होइन, जुन कुरा एउटा छ नि, मान्छेलाई हाम्रो नियममा त हाम्रो कानुनमा त मानहानिको मुद्दा पनि लाग्छ।
जनतालाई भ्रममा पारिरहेको
तपाईँको बारेमा मैले केही नराम्रो बोलेँ भने मलाई मानहानिको मुद्दा लाग्छ होइन।
हो। हो,
तर त्यति ठुल्ठुला मानका मान्छे, सम्मान पाएका मान्छेलाई त्यति ठुलो ठुलो भ्रष्टाचारको आरोप लाग्दा त त्यो त ठुलो मानहानि भएको छ नि त त्यहाँ त होइन। अनि जति पनि यो भ्रम फैलाउने मान्छेहरू छन्, नभएका कुरालाई भ्रम फैलाइरहेछन् नि अहिले जनतालाई, एउटा भिडियोको मार्फत जनताले यो मान्छे यस्तो ऊ मान्छे उस्तो भनेर जज गर्ने बेला आएको छ अहिले क्या नेपालमा। हो, त्यो भ्रम फैलाउने मान्छेलाई मानहानि मुद्दा चाहिँ किन लाग्दैन क्या?
यो यस्तो एउटा यी व्यक्तिहरू भनेको देशको लागि आइडल हो। शेरबहादुर, केपी शर्मा ओली, त्यस पछाडि पुष्पकमल दाहाल प्रचण्ड भनेको चाहिँ देशको आइडल पनि हो र एउटा नेतृत्वकर्ता हो क्या। र नेतृत्वकर्ताको आलोचना गर्न गणतन्त्रको सुन्दर पक्ष हो।
हजुर।
तर आलोचना गर्दै गर्दा कस्तो आलोचना गर्ने र मानहानिको मुद्दा कसलाई लगाउने, कोबाट आएको भन्ने कुरो हाम्रो सरकारको उपकरणसँग ठ्याक्कै त्यो पत्ता लगाउने यन्त्र छैन कि जस्तो लाग्छ क्या मलाई। किनभने पहिलो भिडियो तपाईँले बनाउनुहुन्छ, त्यो भिडियो अर्कै केहीबाट पोस्ट गर्नुहुन्छ र त्यही भिडियो सेयर हुँदै हुँदै गएर अर्को अरूले सेयर गर्ने हो नि त।
हजुर। हजुर। हजुर।
मानहानि कसलाई हाल्ने त? सुरुमा कसले बनाएको हो, हो त्यसलाई हाल्ने हो मानहानि।
हजुर।
अनि त्यो यन्त्र चाहिँ सरकारसँग छैन कि जस्तो लाग्छ है मलाई चाहिँ।
मैले चाहिँ जस्ट के भन्न खोजेको भने तपाईँको कसैले केही डाइरेक्टै बोलेर क्या, डाइरेक्ट अनुहारै देखाएर बोलेरै मान्छेको बारेमा जे पनि बोलेका छन् नि, जस्तै कि मैले यो एउटा एकजनाको धेरै हेर्छु क्या, उहाँको अनि तर्क वितर्क राख्न पाइयो गणतन्त्रमा होइन।
पाइयो पाइयो
तपाईँको अहिले तर्क वितर्क राख्न पाउने अधिकार सबैसँग छ, तर राख्न पनि केसम्म राख्ने र केसम्म नराख्ने भन्ने कुरा त हुन्छन् होला नि।
हो।
यो एउटा छ नि सफल के युवराज सफल।
युवराज सफल त्यो हामी यहीँबाट छिर्नुपर्छ।
हजुर।
त्यो भनेको चाहिँ युवराज असफल भन्छु म चाहिँ।
हजुर।
ऊ आफूले के बोल्दैछु भन्ने कुरो ऊ आफैलाई थाहा हुन्न भने होइन, तिनलाई अब यिनी आफैमा किमोनो चोरलाई भन्ने एउटा छ, त्यो भइसकेको छ क्या त्यो।
हजुर। हजुर।
अब उसलाई हामी प्रायः कहाँ भेट्छौँ, न्यायालयको अगाडि भेटिराखेको हुन्छ, कुदिराखेको हुन्छ।
हजुर।
त्यो किन कुदिराखेको भन्दाखेरि ऊमा मुद्दामाथि मुद्दा छ के,
हजुर। ऊ त अनि मुद्दा लाल भनेर चिनिन्छ त अनि।
मुद्दा लाल मात्र हो र कि युवराज सफल भन्छ होइन, कि असफल युवराज हो कि खासमा चाहिँ त्यो
हजुर। हजुर। तर त्यो मान्छेले त फेरि हाम्रो देशको प्रधानमन्त्रीदेखि लिएर सबको बारेमा होइन अश्लील शब्दहरू बोल्नै नहुने वर्डिङहरू शुद्ध युज गरेर बोलेको छ नि त।
त्यो देशको नागरिक हो र अगाडि
त्यसले अरूलाई त अनागरिक भनेर भनिरहेको हुन्छ त। अनि
ऊ पहिला ऊ अनागरिक हो कि उसले नागरिकता त्यागेर यो मल्टिपार्टी सिस्टमलाई मान्नु भएन, ऊ एक्लै विरोध गरेर बस्न पर्यो। कि यो मल्टिपार्टी सिस्टम मान्छ भने यो बहुदलीय जनवादलाई मान्नै पर्छ।
हजुर,
कि व्यवस्थाको लडाइँमा हिजो जसरी हाम्रा पुर्खाहरू होमिएको थियो 10 वर्ष जनयुद्धमा, उसले त्यो नेतृत्व गरेर केही न केही आन्दोलनको भूमिकाको नेतृत्व गरेर ऊ अघि बढ्नुपर्छ, अनि मात्र ऊ सफल हुन्छ, होइन भने ऊ सधैँ असफलै हुन्छ।
हाम्रो यो
ठिकै
पछि पछि आएर चाहिँ दुईटा पार्टी मिलेर एउटा गठबन्धनमा चलाए होइन। सुरुमा त हाम्रो प्रचण्डजीले पनि त अनि सुरुमा त एकलौटी जितेर जानुभएको त, सत्तामा त पुग्नु भएको हो नि त, एकलौटी सरकार बनाउनु भएको थियो नि।
हो।
काम त त्यही टाइममा गरेर देखाउन सक्नु पर्छ, किन उहाँ किन चिप्लिनु भयो त त्यो टाइममा?
गर्न नखोजेको होइन, गर्न खोजे अनेकौँ परिबन्ध बाँधेर त्यही प्रचण्डलाई चाहिँ घेरा हालेर दुनियाँ तरिकाबाट घेराबन्दी गरेर चाहिँ काम गर्न नदिने त त्यति बेला
10 वर्ष जनआन्दोलन गरेर यत्रोसम्म गर्न सक्ने मान्छेलाई त्यो पुरै देशै आफ्नो हातमा हुँदा उहाँलाई केले रोक्यो त?
यस्तो हुन्छ। सत्ता भनेको चाहिँ तपाईँको गणितको खेल हो कि तपाईँको त्यहाँ अनेकौँ परिबन्ध त बाँधेकै हो नि। आफ्नै टिमबाट छुटिएर गएको विप्लवहरूले खेल खेलिदिए, त्यहाँ बाबुरामहरूले खेल खेलिदिए, खेलेको होइन र?
हिजोको दिनमा 10 वर्षसम्म उहाँ टाउको मल सुद्धा आयो नि त होइन र?
आयो आयो।
त्यतिसम्म हुँदा र त्यस्तो मान्छेले देश चलाउन अब के भन्ने खोइ यार, कसरी हामीले आश राख्ने कि अब नि? घरको त हजुरको उदयपुर कता कटारी बेल्टार अनलाइन हो?
होइन, म क्यासै दिन्छु, क्यास पनि नभए आइयो के हो त्यो जस्तो लाग्छ। दिन्छु।
चेन्ज त गाह्रो पर्छ कि क्या हो? म पनि पहिलो पहिलो टिपै हो आजको।
ए 50 छ भने 50 दिनु हुन्छ। के हो तपाईँको भ्लगको नाम चाहिँ?
मेरो सौगात गौतम छ।
सौगात गौतम। हस्, thank you है।
हजुर, हस्, welcome.